नमस्कार, म टीका स्मृति। फरक कोण अनलाइन पत्रिकामा झोपु बुढा छेत्रीले लेख्नु भएको यो समाचार तपाईको माझमा राख्ने प्रयास गरिरहेका छौं। ओली परिवारको पीडामा मलहम लगाउन जुटेको समाज शीर्षकमा यो समाचार फरक कोण अनलाइन पत्रिकामा छापिएको छ। झोपु बुढा छेत्रीले लेख्नु भएको यो समाचार। दुबईमा भवन निर्माणका क्रममा लडेर एक युवाको मृत्यु भएको छ। पश्चिम दाङका युवाको परिवारको सहयोगको लागि गाउँलेले सहयोग संकलन गर्न सुरु गरेका छन्। बवइ गाउपालिका वडा नम्बर 5 बबरपुर निवासी 35 वर्षीय सोमराज ओलीको दुबईमा माघ 12 गते भवन निर्माणका क्रममा लडेर मृत्यु भएको थियो। 2 वर्ष पहिले रोजगारीको सिलसिलामा ओली दुबई पुगेका थिए। सोमराज दुबई पुगेको 13 महिनामा उनकी पत्नी 32 वर्षीय खिमा ओली रुखबाट लडेर आधा शरीर नचल्ने अवस्थामा छिन्। छोराले कक्षा 9 मा पढ्छन्, छोरीले कक्षा 11 मा। त्यही भएर पनि ओली पत्नीको उपचारको लागि रात दिन श्रममा जुटिन बाध्य भएका थिए। तर दुर्भाग्य बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने क्रममा सोमराज माघ 12 गते भवनबाट लडेर गम्भीर घाइते भएका थिए। ओलीको उपचारका क्रममा निधन भयो। ओली परिवारमाथि एकपछि अर्को गर्दै वज्रपात पर्यो। छर छिमेक र समाज यस्तैमा चाहिन्छ। विपद परेको समयमा साथ र हात, जिउँदाको जन्ती मर्दाको मलामी त्यसै छिमेकीलाई भनेको होइन भन्ने कुरा प्रकाश पारेका छन्। ओलीको परिवारमाथि परेको वज्रपातलाई समाजले त्यही रूपमा हेरेर सहानुभूति मात्रै व्यक्त गरेन, ठूलो ठूलो हेरेर मात्र बसेन, बरु सहयोगी हातहरू अगाडि बढायो। ओली परिवारको चहराइरहेको घाउमा थोरै भए पनि मलमपट्टि लगाउने अभियानमा समाज जुट्यो। स्वस्फूर्त रूपमा आपसमा रकम संकलन सुरु भयो। आज त्यो अभियान अन्तर्गत झण्डै 3 लाख जति संकलन भइसकेको अनुमान गरिएको छ। 1 लाख जति नगद बैंकमा जम्मा भएको छ। नेपाल बङ्गलादेश बैंकको हापुरे शाखामा मृतक ओलीकी पत्नी खेमा र बहिनी गुमाको संयुक्त खाता खोलिएको छ, जसले पनि शैक्षिक रूपमा 064003711मा जम्मा गर्न सक्छ। ओली परिवारले रुखबाट लडेर आधा शरीर नचल्ने अवस्थामा खेमाको उपचारको लागि सहयोगको याचना भने औपचारिक रूपमा गरेको छैन, तर उनीहरूसँग उपचार गराउन पुग्ने आवश्यक रकम पनि छैन। त्यो देखेर समाज स्वस्फूर्त रूपमा सहयोग संकलनमा जुटेको हो। एक थुकी सुकी धेरै सुकी नदी भने चाहिँ स्थानीयहरूले स्वैच्छिक रूपमा ओलीको उपचारका लागि रकम संकलन सुरु गरेका हुन्, जो निकै नै उदाहरणीय कार्य हो।